यो समयमा दिनभर चर्को, कठोर र पोल्ने गर्मीमा घुमिरहँदा छाला पोल्छ। टेनिङ र सनबर्न त हुन्छ नै, छाला फुस्रो, सुक्खा, निरस देखिनेछ। शरीरको कपडाले नछोपिने भाग घामले डढ्छ। त्यसैले यस्तो समस्याबाट बच्न बाहिर जानु अघि घामका किरण सिधै पर्ने शरीरको हिस्सामा सनस्क्रिन लोसन अवश्य लगाउनुपर्छ। घरबाट निस्किनु अघि सनस्क्रिन लोसन लगाउनुपर्छ। आवश्यकता अनुसार दिनमा 2 वा 3 पटक यसलाई लगाउन सकिन्छ। चर्को घाममा बाहिर निस्केको 2 घण्टाभित्र छाला सुक्खा हुन्छ। हरेक 2 देखि 3 घण्टाको अन्तरालमा दैनिक सनस्क्रिन लोसन लगाउनुहोस्। बजारमा अहिले धेरै प्रकारका एसपीएफ उपलब्ध छन्। छाला बढी संवेदनशील छ भने आफ्नो लागि कुनै क्रिम छनौट गर्नु अघि विशेषज्ञबाट जाँच गराउनुहोस्। गर्मीमा तपाईले पानी वा जेलमा आधारित सनस्क्रिन प्रयोग गर्नुपर्छ, जसमा कम्तीमा 30 वा सोभन्दा बढी एसपीएफले सूर्यबाट आउने हानिकारक पराबैजनी किरणहरूबाट छालालाई जोगाउने काम गर्छ। घाममा धेरै कसरत गर्नेहरूले एसपीएफ 50 भएको सनस्क्रिन प्रयोग गर्नुपर्छ। घरबाट बाहिर निस्कदा त्यसको 20 मिनट अगाडि सनस्क्रिन लोसन लगाइसक्नुपर्छ। यसले हानिकारक किरणहरूलाई छालामा आक्रमण गर्नबाट रोक्छ। एसपीएफले सुरक्षात्मक तहको रूपमा काम गर्छ, जसले कडा घाममा पनि छालालाई सुरक्षित राख्छ। यो लगाउनाले छाला सुक्खा हुँदैन, टेनिङ, सनबर्न आदिबाट राहत मिल्छ। गर्मीमा पनि छालाको रङ सफा रहनेछ। त्यसैगरी अनुहारमा मात्र नभई प्रत्यक्ष घाम पर्ने शरीरको प्रत्येक खुला भागमा सनस्क्रिन लगाउनुहोस्। यसलाई अनुहार, घाँटी, हात, कान र खुट्टामा पनि लगाउन सकिन्छ।